सरहरू म्यामहरू उता दार्जिलिङबाट आउनुहुनेहरू, रुबेन सर यता आउनु त, यता आउनु। तपाईँ एउटा कलाकार हुनुहुन्छ, उहाँ ठुलो होइन वाद्यवादक हुनुहुँदो रहेछ, अस्ति योगदान गर्नुभएको छ।
हजुर यता आउनुहोस् न हजुर।
तपाईँलाई मैले फेसबुकमा पनि धन्यवाद चाहिँ दिएको छु। अलिकति फेरि यसो चाहिँ केही कुरा राखौँ कि जस्तो लागेर। अब कस्तो रहेछ भने अब म पनि भर्खर सिक्दै नै छु, त्यस्तो अब भनौँ न सबै कुरा अनुभव गरिसकेँ, सबै कुरा जानेको बुझेको भन्दिनँ म आफूलाई। मैले चाहिँ के अरे तपाईँको यहाँ के गरिराखेको छु त वास्तवमा भन्दाखेरि चाहिँ सबै मान्छेलाई देश विकासमा जोडिराखेको छु क्या। जस्तै तपाईँ कलाकार हुनुभयो, हाम्रो सरहरू अब केही पक्कै गर्नुहुन्छ होइन, केही पेसा व्यवसाय छ, समाजसेवा गर्नेदेखि लिएर होइन, राजनीति गर्छु भन्नेदेखि लिएर कलाकारदेखि लिएर होइन, मजदुर सबै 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 मान्छेलाई चाहिँ देश विकासमा रचनात्मक हिसाबले जोडिनुपर्छ भन्ने मेरो आह्वान हो, यति हो। र हामीले यो कोकाको पानी ल्याउने, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने, विभिन्न खोलाखोलीमा ट्याङ्की निर्माण गर्नेदेखि लिएर बाटो बनाउनेसम्म पनि श्रमदान गरिरहेको छु। बाटो बनाउने, अब यो कालो पत्रे चाहिँ श्रमदानबाट गरिएको छैन, र यो ड्रेनहरू बनाउनेदेखि लिएर हरेक कुरा हुन्छ नि, त्यो कालो पत्रे भनेको त्यो लास्टमा फिनिसिङ टपअप मात्रै हो, र त्योभन्दा अगाडि थुप्रो काम हुन्छ होइन। कालो पत्रे लगाउनु मात्रै चाहिँ 10% हो र 90% अरू काम पनि हामी गर्छौँ। र त्यो सबै विकासको काम चाहिँ हामीले श्रमबाट पनि गर्न सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। किन भन्दाखेरि त्यसरी बुझिएन भने चाहिँ के हुन्छ भने ठेक्काको काम मात्रै हुन्छ, ठेक्काको काम चाहिँ हामीसँग पैसा धेरै हुँदैन, अनि त्यसले गर्दाखेरि समस्या पर्छ। त्यसले गर्दा हामीले चाहिँ नि आफैले गरौँ भन्ने हो। र त्यो अर्थमा तपाईँहरूलाई मन पर्दो रहेछ हाम्रो अभियान। त्यसले गर्दा उता कता कताबाट अब यो धरान बाहिरबाट जस्तो लाग्यो मलाई होइन, तपाईँहरू आउनु भएको छ। र यसले चाहिँ हामीलाई एउटा भूगोलगत हिसाबले पनि हामी अब जस्तै तपाईँ दार्जिलिङबाट आउनुभयो, दार्जिलिङको मान्छेले धरानको विकासको लागि म योगदान गर्छु भनेर आउनुभयो उहाँ होइन। मैले भन्ने गर्छु समाज भन्ने कुरालाई चाहिँ देशको सिमानाले विभाजन गर्न सक्दैन होइन। सोसाइटी is तपाईँको ग्लोबल कन्सेप्ट। दार्जिलिङ र नेपाल भनेको अहिले भनौँ न सिमानाको हिसाबले भारतमा पऱ्यो त्यो होइन, एडमिनिस्ट्रेटिभ हिसाबले अब पोलिटिकल अब उताको भनौँ न सिक्किमको मान्छे, तर त्यो सबै कुरा चाहिँ के रहेछ भने यो हाम्रो तपाईँको एउटा कल्चरल बोन्ड जुन हुन्छ, सांस्कृतिक एउटा सम्बन्ध, त्यो सांस्कृतिक सम्बन्धले चाहिँ समाजलाई बनाउँदो रहेछ, भाषिक सम्बन्धले समाजलाई बनाउँदो रहेछ। र नेपाली समाज हामी एक ठाउँमा आएको छौँ, आइराखेका छौँ, बिस्तारै आउँछौँ भन्ने लागेको छ। भुटानबाट पनि सहयोग गर्न आउनुहुन्छ यहाँ मान्छे होइन। अनि त्यो अर्थमा चाहिँ मैले त्यसरी बुझेको छु। र समाज भनेको चाहिँ बिगर देन र हाम्रो नेसनल बोर्डर, हाम्रो राष्ट्रिय जुन सिमाना छ त्योभन्दा बिगर कन्सेप्ट, ठुलो कन्सेप्ट। र हामी सबैजना त्यो अर्थमा जोडिएको छौँ। र यो सामाजिक कार्य हो हाम्रो होइन, विकासको कार्य पनि हो, सामाजिक कार्य पनि हो र सांस्कृतिक कार्य पनि हो। अब हामी तपाईँ यसरी जोड्यौँ भने चाहिँ यो भान्जाहरूले पनि सिक्छ क्या पछि, यस्तो रहेछ होइन, हामीले सिक्नुपर्ने चाहिँ यो रहेछ भनेर सिक्नुहुन्छ। अब हामीले सिकाएनौँ भने केही पनि सिक्दैन। त्यसले गर्दाखेरि नानीहरूलाई सिकाउने एउटा कल्चर पनि हामीले डेभलप गरिराखेका छौँ यतिखेर। यो अर्थमा तपाईँहरूलाई धन्यवाद छ र सहयोग गर्नुभएको छ तपाईँहरूले आफ्नो आफ्नो तरिकाले, कलाकारले कला देखाएर सहयोग गर्नुभएको छ होइन, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, श्रम गरेर पसिना बगाइदिने सहयोगदेखि लिएर हरेक खालको सहयोग चाहिँ हामीलाई प्राप्त भइराखेको छ, भइराखोस् यो खालको काम। यो नयाँ तपाईँको चाहिँ विकासको एउटा कन्सेप्ट हो, नयाँ विकासको कन्सेप्ट। र हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउँछौँ ठुलो त्यहाँ। हुन त खराब तत्त्वहरू हामीसँग एकदम तपाईँको चाहिँ जल्नेहरू पनि रहेछ। यो खोटाङको तपाईँको चाहिँ त्यो छितापोखरीमा अहिले केही तोडफोड भयो भन्ने कुराहरू छ त्यहाँ होइन, एउटा सानै कदको भए पनि प्रतिमा बनाइएको थियो, त्यसलाई चाहिँ गरियो भन्ने किसिमको छ। सेक्युरिटी दिनुपर्छ है, हाम्रो समुदायले पहिलो नम्बरमा सेक्युरिटी दिनुपर्छ। हामीले निर्माण गरेका कुराहरूमाथि त्यसरी चाहिँ अब यो देशमा चाहिँ भौतिक क्षति गरेर आफूलाई दादा सम्झिने होइन, गुन्डागर्दी गरेर चाहिँ आफूलाई नेता सम्झिने मान्छेहरू पनि थुप्रै छन्। त्यस्ताहरूलाई परास्त गर्नुपर्छ। म भन्न चाहन्छु, एउटा टोलमा होइन 100 जना मान्छे हुन्छ, त्यो 100 जना मान्छेमध्ये एकजना गुन्डा हुन्छ त्यहाँ। त्यो 99 जना मान्छे बोल्न सक्दैन, आँट गर्दैन, उसलाई लाज लाग्छ, हिचकिचाउँछ। त्यसले गर्दा त्यो एउटा गुन्डाले त्यो 100 जना मान्छे बस्ने टोललाई शासन गरिराखेको। अब त्यस्तो गुन्डागर्दीको शासनलाई तोड्नुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। म किन फेसबुकमा धेरै बोल्छु भन्दाखेरि मै जस्तो बन्नुहोस् तपाईँहरू पनि। म किन खोलामा काम गर्छु भन्दाखेरि मै जस्तो बन्नुहोस् तपाईँहरू पनि है। बोल्नु पर्यो, बोल्नु पर्यो, काम गर्नु, काम गर्नु पर्यो, बोल्नु पर्यो। फेरि बोली मात्रै राख्ने मान्छे चाहिँ गफाडी हो, काम मात्रै गरिराख्ने मान्छे चाहिँ गोरु गधा हो भनेर भन्दाखेरि फेरि अर्को स्टेटसहरू आउँछ कि त्यता है। Work for message, give message for work भन्नुको मतलब तपाईँले गरेको काम सन्देश हुनु पर्यो होइन, ताकि अरूले पनि सिकोस् र तपाईँले बोलेको बोलीले त्यस्तो एउटा सन्देश दियोस् जसले चाहिँ काम गर्न मान्छेलाई जुटाओस्। त्यो चिज मैले अघि भने नि, किमा धेरै बोलेको भनेर आरोप लाउँछ क्या मलाई मान्छेले, थुप्रै मेरो विरोधीहरूले। त्यो बोलेकै कारणले यत्रो परिवर्तन आयो आज है। नबोलेकोमा परिवर्तन आउँछ? तर के बोल्यो त? छाडा छाडा बोल्यो कि होइन, गाली गलौज गर्यो कि अरूको कुरा काटेर बस्यो कि देशको लागि चाहिँ नै होइन के अरे के गर्नुपर्छ भन्ने आह्वान गर्यो। म नबोलेको भए तपाईँहरू आउनुहुन्थ्यो र दार्जिलिङको मान्छे के गर्न के खानु आउनु यहाँ होइन, कसो थाहा पाउने? सरहरू कहाँबाट पो भन्नुभयो? युएसएबाट होइन, युएसएमा बस्नुहुन्छ, नेपालमा कहीँ कतै होइन बाट चाहिँ आउनु भएको छ। म्यामहरू कहाँबाट अरे?
हामी युकेबाटै हो।
युकेबाट, युके बस्नुहुन्छ। यहाँ कहाँ हो नेपालमा घर?
भुटान।
खोटाङको। खोटाङको मान्छे किन आउनु भन्दाखेरि त्यस्तो बोल्नु पऱ्यो है। बोल्नु त बोलिरहन्छ मान्छे, तर धेरै के बोल्दैछौँ भन्ने कुरा, हाम्रो टपिक के हो भन्ने कुरा is more important रहेछ क्या। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ। हामीले बोलेको बोलीले के भन्दैछ त? हामी मान्छेको कुरा काट्दै बस्छौँ कि? त्यस्तो पनि छ नेपाली सोसाइटी, दिनभरि बोलेको चाहिँ छ तर मान्छेको कुरा काटिरहेको है। कि हामी योजनाको कुराहरू गर्दैछौँ होइन, देश विकासको कुरा गर्दैछौँ कि? टपिक फरक पर्यो। कोही खानेकुराको मात्रै कुरा गर्दै बसिरहेको, कोही लाउने लुगाको मात्रै कुरा गर्दै बसिरहेको, कोही छरछिमेकीले यस्तो गर्यो उस्तो गर्यो फल्ना त्यस्तो भन्दै बसिरहेको, दिनभरि उसको त्यसरी जान्छ, हप्ता त्यसरी बित्छ, महिना वर्ष त्यसरी जीवन बितिरहेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अबको तपाईँको डिस्कसन भनेको चाहिँ देशको सुशासनको लागि होइन। कसरी चाहिँ देशमा सुशासन हुनसक्छ त, शान्ति सुव्यवस्था कसरी हुनसक्छ होइन, कसरी चाहिँ हामी बेटर के अरे सर्भिसेस होइन हामी पाउन सक्छौँ त, त्यसको लागि मेरो योगदान चाहिँ के हुने त, कि नगरपालिका र देशलाई मात्रै सरकारलाई मात्रै गाली गर्दै बस्ने हो त भन्ने खालको विषयमा चाहिँ हामीले तपाईँको चाहिँ छलफल गर्नुपर्छ, विमर्श गर्नुपर्छ भन्ने। र म सबैलाई भन्न चाहन्छु, अब यो तोडफोडको, आगजनीको, कुटाकुटको राजनीतिमा नलाग्नुहोस् है। अब ढुङ्गा बोक्न आउनुपर्छ होइन, बिरुवा रोप्न आउनुपर्छ होइन, के के हो निर्माणका कार्यहरू गर्न आउनुपर्छ। मान्छेलाई कुटेर काटेर थुनेर होइन म दादा हुँ म ठुलो हुँ भन्ने जमाना गयो अब है। त्यो चिज छ र म सबैजनालाई धन्यवाद दिन चाहन्छु यति भने है। धन्यवाद, नमस्कार।